चोकैमा त छु म, यो ठ्याक्क मेडिकल जाने ठाउँमा के। हेर्नु नि यहाँ चोकमा बाइकहरू रोकेको देख्नुभएको छैन यत्रो? थामिनै सकेको छैन त कस्तो झ्याप भयो यार। बसमा चढेर जानु तपाईँ त यस्तोमा हुँदैन यार, लोट्यो भने झ्याउँछ मलाई।
के भाइ?
तपाईँ झ्याप भन्छ के, सक्दैन बस्न। अहिले बुक गरिदिनु, तपाईँको मान्छे हो कि अरू हो?
बुकै गरेको छैन नि।
हँ?
यो त अफलाइनमा आएको।
आउँछ अफलाइनमा, यहाँ बुक गर्ने कसले हो यो?
अहिले बुकै गरेको छैन मैले। रोक्दो।
हँ?
रोक्दो।
रोकिदिउँ?
कति लाग्यो पैसा तिम्रो? तिम्रो कति लाग्यो?
मेरो?
100 रुपियाँभन्दा बढी यत्रो दिन्छु म। 100 रुपियाँभन्दा बढी यत्रो दिन्छु म।
क्या? ये क्या बक रहे हो माँ?
हेलो नमस्ते अनि स्वागत छ हजुरहरूलाई मेरो अर्को नयाँ भ्लगमा। होप सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु है। आज पनि न्यू डे न्यू भ्लग है। सो आजको टार्गेट हाम्रो चाहिँ रहेको छ 19 ट्रिपको होइन। म चाहिँ बिहान उठेर 7 ट्रिप हानिसकेको थिएँ, अब चाहिँ 12 ट्रिप बाँकी छ कि। सो अहिले चाहिँ समय लगभग 5:30 हुन लागेको छ होइन। त्यही हो, एउटा राइड चाहिँ 100 भइसक्यो। सो यो लिन चाहिँ गइहालौँ, अनि धेरै टाढाको छैन, त्यस्तै 3 कति किलोमिटरको छ। पैसा त उठेको छैन होला है, अहिले जोन सोन केही लागेको छैन। त्यही हो, गएर झ्यापझुप झ्यापझुप हान्नु पऱ्यो कि माटो नजिक नजिकको राइड के। आज पनि 25%मा छिरेन भने कमाइ त्यति हुँदैन यार। बिहान बरु मैले राम्रो कमाएको थिएँ नि त, कति लगभग 7 ट्रिपमा 600 कति कमाएको थिएँ कि। बिहान अलिक जोन पनि चलेको थियो होइन, जोनमा गएर झ्याम झ्याम उठाएको थिएँ कि अरे, त्यही भएर पैसा नि कमाइ भएको थियो कि। लोकेसन त टाढै रहेछ त माटोको। कस्तो के हो याङ्गोमा यार, लोकेसन हाल्नै नआएको हो कि के हो के मान्छेहरूलाई यार। फोकटै 10 मिनट कुर्यो, मान्छे लोकेसनमै छैन। हेर्न कहाँ माथि आएर बस्छ अनि गाह्रो छ यार याङ्गो गर्न त लास्टै के। न त यताउताबाट स्टार्ट हान्न मिल्छ है, लोकेसनबाट स्टार्ट हान्नुपर्ने, अनि मान्छे लोकेसनमा बस्दैन, यस्तो तनाव बनाउँछ यार। चोकैमा त छु म, यो ठ्याक्क मेडिकल जाने ठाउँमा के। हेर्नु नि यहाँ चोकमा बाइकहरू रोकेको देख्नुभएको छैन यत्रो? त्यो मेडिकलबाट तल सुन्दर जल जाने ठुलो बाटो छ नि, त्यही चोकमा भने के। कता तल हो फेरि? हजुर हजुर, जोरपाटीतिर अरे। खै त कता त्यो माइक्रो रोक्यानिर हो? मन्दिरभन्दा पनि तलै अरे। कतापट्टि आउनु पऱ्यो त म अनि? हेत्तेरी बाटो निस्किनु न, कस्तो झ्याउ गर्छ यार लामो जस्तो।
कहाँ हो र त भाइ, मैले यहाँ लोकेसन नजिकै देख्छु।
लोकेसन ठ्याक्क हाल्नु नि तपाईँले, लोकेसन कता उता तलतिर हाल्नुहुन्छ अनि कहाँबाट आउँछ त अनि?
लोकेसन तल हालेको नि कि यही हालेको हो।
खै लोकेसन त यहीँबाट गएर हो, यहीँ त
हँ?
तर लोकेसन त मिस्टेक देखाउने थियो।
फेरि कहाँ कहाँ टाढा पुग्छ भनेर।
होइन, तपाईँको धेरै तल त्यो लोकेसन।
लोकेसन मिस्टेक देखाउँछ कि यो लोकेसन मिस्टेक, अब यो लोकेसन नगर है, त्यो लोकेसन मिस्टेक एकदम देखाउँदो रहेछ। कति कति त्यस्तो हो, वहाँ तल देखाउँदैन।
म चाहिँ यो यता गल्लीमा छिरेको अरे भनेर यता हेर्नु गएको, यहाँ यो मुनि पो छिरेको अरे हो भाइ भनेर तल गयो, हेऱ्यो छैन।
थामिनै सकेको छैन त कस्तो झ्याप भयो यार। बसमा चढेर जानु तपाईँ त यस्तोमा हुँदैन यार, लोट्यो भने झ्याउँछ मलाई।
के भाइ?
तपाईँ झ्याप भन्छ के, सक्दैन बस्न। झ्याप भएको मान्छे गाडी चढेर जानु यस्तोमा कहाँ बाइकमा हिँड्ने त यार। अहिले लोड्यो भने फोकटे मलाई झ्याउँछ।
रोक्देऊ नि त, रोक्देऊ।
हँ?
रोक्देऊ नि त।
रोकिदिउँ? बसमा चढेर जानु अब। यो बाइकमा हिँड्ने होइन नि यस्तो माथि बेच्नु भने।
रोक्देऊ।
हँ?
रोक्देऊ।
रोकिदिउँ?
कति लाग्यो पैसा तिम्रो? तिम्रो कति लाग्यो? 100 रुपियाँभन्दा बढी यत्रो दिन्छु म।
बसमा जानु क्या तपाईँ साँच्चै यार, अहिले लोड्यो भने झ्याउँछ यार।
के म जाँदा जेमा गए पनि जाउँला।
अँ,
कति भयो?
त्यो 88 भएछ।
त्यहाँ उसमा पुऱ्याइदियो भनेर त कस्तो ल्याङ गरेर।
होइन कि मलाई डर लाग्यो क्या, तपाईँ लोड्यो भने अहिले मलाई झ्याउँछ कि।
लड्दैन मलाई,
होइन तपाईँ यस्तो यस्तो गरिरहेछ, अब के थाहा यार, अहिले बाटोमा केही भयो भने मलाई झ्याउँछ नि त, त्यो हो कि कुरा।
तिमी टेन्सन नलिनु यार।
होइन टेन्सन त भइहाल्छ नि हामीलाई, हामीले बेहोर्न पऱ्यो भने कम झ्याउँछ नि।
मलाई त्यो दिपज्योतिको ठ्याक्क दिपज्योति पुलमा पुऱ्याइदियो, त्यहाँबाट फर्क्यो कि।
कहाँनिर अरे?
दिपज्योति पुल के
दिपज्योति पुल त उतै पऱ्यो नि अनि बस पार्क।
अँ
त्यही त,
त्यो नयाँ पुल बनिरहेको छ नि।
तपाईँ धानिएन सकेन के, तपाईँ लडबडियो के, ल त लड्यो भने के हुन्छ, झ्याउँदैन।
ए म अघि एकछिन निदाएछु कि भाइ।
त्यही त निदा जस्तो भ्याइन्छ नि अहिले, यति त्यो मिस्टेकले गर्दा मेरो झ्याउँछ नि त। अब तपाईँको यसमा
त्यो ठ्याक्कै त्यो पुलमा पुऱ्याइदिउँ मलाई। अब तिमीलाई त्यो ठ्याक्कै त्यो नयाँ पुल बनिरहेको छ नि त, त्यो दिपज्योतिको पुल छ नि त,
कहाँनिर त्यो त उतै पऱ्यो नि, अनि त्यो त गङ्गाउभन्दा अझै उतै पऱ्यो,
त्यहाँ पुऱ्याइदियो, त्यो छोडिदियो ल।
त्यो त माथि पऱ्यो क्या तपाईँको चोकभन्दा नि उतै पऱ्यो अझै, गङ्गाउ चोकभन्दा नि।
गङ्गा चोक त माथि पऱ्यो, त्यो चाहिँ अलिकति भित्र हो कि,
त्यही त धेरै उता पऱ्यो तपाईँको चोकभन्दा।
त्यहाँ पुऱ्याइदियो। ए त्यो टेन्सन नलिनु भाइ।
होइन टेन्सन त लिनु पऱ्यो नि, तपाईँलाई त मातेर थाहा छैन र हामीलाई त थाहा छ नि त।
ल ल ल ल अब ल हुँदैन, ल ल
होइन अब हुँदैन, होइन त्यस्तो होइन।
जाने कि नजाने ल, त्यति मात्र न।
होइन तपाईँ मातेछ क्या यार, अहिले झ्याउ हुन्छ तपाईँ।
ल माते,
धान अलिकति ठिकै भए त हो भने तपाईँ लडबड लड गरेर छ भने बाइक चलाउनु गाह्रो भइसक्यो।
ल अब माते माते त माते म होइन।
अँ
ल खाएँ अब तिमी जाने कि नजाने? ल
बाटोमा खस्यो भने मलाई तनाव हुन्छ कि।
ल त्यो हुँदैन, टेन्सन नलिनु ल।
होइन टेन्सन लाग्यो अरे अब तपाईँ मातेछ हुँदैन क्या, त्यही भएर
ए भाइ त्यहाँ पुऱ्याइदिउँ म ल ल ल।
मैले गङ्गाउ चोकमा छोडिदिन्छु ठ्याक्कै अब।
गङ्गा चोक,
अँ तपाईँ लोकेसन त्यहीँ राखेछ।
गङ्गाको चोक भन्दा यता शिव मन्दिर जाउँ न।
होइन लोकेसनमा हो कि म जाने,
अब यहाँ नेटै छैन, कहाँ उ गर्नु त।
त्यहाँबाट पाइहाल्छ नि, पठाउँछ त्यो नि। ए लाइन लगाएर बसेको हुन्छ।
भाइले अघि भने म निदाउने थिइनँ यार।
अनि तपाईँ यार झोक्राइरहेको छ अहिले, लत्त खस्यो भने त हामीलाई तनाव हुन्छ नि त। अनि
अघि भाइले भन्दै म निदाउने थिइनँ आनन्दले।
कहाँ बाइकमा हिँड्दा निदाउने हो त अनि, निदाएपछि त सक्यो नि अनि।
ए भाइ निदाउँछ त माइन्ड नगर न यार।
होइन यार तपाईँ माथि भयो त अघि नै बस चढेर गएको अहिले पुगिसक्थ्यो। बसमा ढुक्क भयो नि त तपाईँलाई, बसमा भने खस्दैन,
मलाई अर्को कुरो थाहा छैन, त्यो अहिले पुल बनाउँदैछ नयाँ पुल,
त्यहाँ पुग्दैन तपाईँको सिधा कुरो, त्यो ठाउँमा जाँदैन भने के।
कहाँ कहाँ जान्छ त?
तपाईँ गङ्गाउ चोकमा लोकेसन छ त्यहीँ ल छोडिदिन्छु मैले तपाईँलाई।
मलाई यार
अब तपाईँ लोकेसनमा हाल्न आएको छैन, कसले हो बुक गरिदिएको? तपाईँको मान्छे हो अघिको?
के के अरे
अघि बुक गरिदिनु तपाईँको मान्छे हो कि अरू हो?
बुकै गरेको छैन नि, यो त अफलाइनमा आएको,
हँ आउँछ अफलाइनमा, यहाँ बुक गर्ने कसले हो यो?
अहिले बुकै गरेको छैन मैले।
बुकै गरेको छैन अरे।
अँ त्यो बुक गरेर नम्बर ल्याऊ त, कसले बुक गर्यो?
अनि त्यो दिदीले बुक गरे होइन? तपाईँको दिदी को हो त्यहाँ सँगै बस्ने?
अघि कुरै छोडिदिनु न, कसले बुक गरेर ल भन त।
कस्तो अघि कुरो छोडिदिउँ अरे?
बुकै गरेको छैन, म त अफलाइनमा आइरहेको छु यहाँ।
कहाँबाट अफलाइनमा आयो?
म कहाँबाट आएको, तिमीले कहाँबाट ल्यायो मलाई?
मैले ल्याएको जोरपाटीबाट तपाईँलाई।
अनि
अँ अनि त्यहाँबाट बुक गरेर आयो भने तपाईँ?
म त्यही त बुक गरेँ, तिम्रो लोकेसन त त्यहाँ हालेको थिएन र।
लोकेसन यही हालेछ क्या गङ्गाउ चोकमा।
अनि गङ्गा चोक ल ल गङ्गा चोक ल, त्यही पुरा ल।
थ्यात् कस्तो कस्तो मान्छे पर्छ पर्छ टुक्ने, कस्तो मान्छेलाई बुक गरिदिन्छ भने कि मान्छेहरूले यार। झ्याप भएर दिमाग खराब गरायो यार एकैछिन त यार। यहाँ आउन लगभग 1 घन्टा लाग्यो यार, यस्तो जाम बाटो फेरि है, त्यसैमाथि यस्तो झ्यापे मान्छे परेर मा टुक्ने 90 रुपियाँ उठेछ यार उहाँ के अरे जोरपाटीबाट आएको।
चोक हो कि सानो पछि हो यो?
यो गङ्गाउ चोक हो।
हेलो
हेलो हेलो,
हजुर,
अँ दिदी तपाईँले कस्तो राइड बुक गरे हो झ्याप भएको मान्छेलाई फेरि?
त्यही भएर बुक गरेर पठाउने,
के अरे
त्यही भएर बुक गरेर पठाउनु, पैसा दिएन भाइ।
पैसा त दियो कि, तर यस्तो झ्याप मान्छेलाई त बुक गरिदिने होइन नि। को आफ्नो मान्छे हो?
त्यही नजिकै पुग्ने हो कि भाइ त्यहाँबाट?
नजिकै होइन, कस्तो तपाईँको मान्छे हो कि आफ्नै मान्छे चिने मान्छे हो कि?
अँ चिनेको मान्छे हो कि भाइ? किन
त्यसरी बुक गर्ने होइन नि झ्याप भएको मान्छेलाई, कि बसमा हालेर पठाउनु पर्छ, यहाँ चलाउन हामीलाई झ्याउ हुन्छ।
के गरेर भाइ,
हजुर हजुर,
के गर्नुभयो उहाँले?
गर्ने भन्दा नि झ्याप भएर धानिन गाह्रो भयो नि त यहाँ बाइकमा। यहाँ कतै तपाईँ लोटे भए कसले पे गर्थ्यो अनि?
अनि झऱ्यो कि झरेन त भाइ?
कस्तो झऱ्यो कि झरेन अरे?
होइन पुग्नु भएको छैन?
पुऱ्याइसकेँ नि मैले।
ए अब के हो, झ्याप भएको थिएन भाइ, अब के भयो त मलाई?
के थाहा होइन क्या, तपाईँले त्यो विचार गरेर गर्ने हो क्या। त्यस्तो धानिन नसक्ने मान्छेलाई तपाईँले बाइक बुक गरेर पठाउने होइन नि। त्यो बाटोमा केही गरेर ढलेको भए को पर्थ्यो भन्नु त?
खाने मान्छे होइन, तपाईँले त्यो बोल्दै थाहा थियो मलाई हल्का झ्याप बसेको जस्तो। मुजी दिमाग खराब गराउँछ यार, कस्तो कस्तो मान्छे माया टोक्ने झ्याप भएको मान्छे चढाएर। मलाई अलिअलि भयो त ठिकै पनि हो कि माया टोक्ने यार, दुई तिनचोटि ढल्न लाग्यो कि दिमाग खराब भएको मेरो यार। त्यो ढल्या भए चाहिँ विवरण झ्याउँदैन हामीलाई होइन, त्यो सोध्नुपर्छ नि माया टोक्ने कस्तो मान्छेलाई बुक गरिदिने कस्तोलाई होइन भनेर यार। मायासल थर्काइदियो क्या, त्यही भएर मलाई दिमाग तात्यो यार मेरो त यार बाटोमा यार। साला पैसा नि 90 रुपियाँ उठ्छ के भन्ने मुला, यस्ता मान्छे लिएर हिँड्नुपर्छ यार, दिमाग खराब भयो यार। तत् मासला याङ्गो मुजी कसम भने यार, मलाई त्यो याङ्गो मात्रै हो यस्तो मान्छे परेको यार, अहिलेसम्म परेको थिएन यार। याङ्गो चलाएदेखि चाहिँ अल्टेङ्ग्रा अल्टेङ्ग्रा मान्छे मात्रै पर्छ यार, कहिले ल्याङ ल्याङ गर्छ, कोही मुला झ्याप प्यासेन्जर, कोही मुला लोकेसन हाल्न जान्दैन, दिमाग खराबवाला मात्रै पर्छ यार मान्छे त। थुक। अब यतैको बजिरहेको छ, यता गयो यत्र नि जाँदैन, 2 किलोमिटर, अब लिन जानुपर्ने 1 किलोमिटर। साला आज पनि यत्तिकै भयो कमाउन केटा हो यार, यही एउटा राइडले गर्दाखेरि के म भित्र छिर्नै पाएन, किनकि भित्र छिर्या भए कमाइ राम्रो हुन्थ्यो भनेर हो के, भित्र छिर्या भए राम्रो मिठो कमाइ हुन्थ्यो होइन, तर भित्र छिर्नै पाएन यार। 9 किलोमिटर बदिन्छ अब यार। ए मासला कसम यार, आज त अति पारा तातेको यार त्यो मान्छेलाई, त्यो बाटैमा झारिदिन लाग्थेँ मैले मासलेलाई, फेरि ल नि त ल झारिदिनु लिएर जानु मैले गर्दैन त्यस्तो भन्न लगाएर मैले लिएर आएको के। सुरुमा त मलाई यस्तो पारा तातेको कि त्यहाँ, त्यही भएर त मैले झारेँ कि उसलाई। दुई तिनचोटि यसो यसो गर्छ, कहिले के मुख हाल्छ, कहिले के गर्छ, माया टोक्ने भमिट गरिदिने गर्ने डर, दिमाग खराब के। ल मासाले झर भनेर बाटोमा उ गरिदिएको, फेरि माया टोक्ने म होइन भाइ म राम्रोसँग जान्छु भनेर। थत् माया टोक्ने यार, आज त यार यस्तो झ्याउ भयो यार, एउटै राइड हान्न कति घन्टा लाग्यो यार। ल अहिले चाहिँ ठ्याक्क 9:05 भइसकेको छ होइन, मेरो चाहिँ कतिवटा यार 4वटा राइड बाँकी छ यार अझ यार। माटो पनि दुईवटा लङ लङ राइड हानेको ख्यासिनो ख्यासियो नि मासला, अहिलेसम्म भ्याइसक्थेँ यार। दुईवटा लङ लङ हानेको मुला हान्नै सकेन यार अरू त यार। अहिले चाहिँ ठमेलको राइड एक्सेप्ट भएको छ है, अब यो हान्यो भने चाहिँ 3 राइड बाँकी रहन्छ, 3 राइड हान्न नि गाह्रै पर्ने भयो यार। आज हल्का हतार हतारमा थिएर हो क्या खास। पिकअप त यतै छ, लोकेसन कता हो मान्छे चाहिँ। आज चाहिँ साह्रै दुःख पाइयो है माटो नि यार, तनाव भयो यार। आज कति बज्यो भन्दाखेरि 10:15 भइसकेको छ होइन, बल्ल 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 यार राइड सक्यो यार माटो नि। छत् लामो ट्रिप त झुकेर पनि नगर्दा हुन्छ यार, 9-9 किलोमिटर 8 किलोमिटर आम्मामामा कम हाने त यार लामो ट्रिप आज। त्यही लामो ट्रिपले गर्दाखेरि गाह्रो भयो यार। 5 धेरै भनेको 6 भन्दा माथि जान नआउनु रहेछ कि यसमा चाहिँ, 6 भन्दा माथि गयो भने चाहिँ गाह्रो रहेछ यार एकदम। त्यही हो माटोक्ने बल्ल बल्ल सकियो होइन, मिलाएर भए पनि अब चाहिँ रुमतिर जाँदै हो केटा हो है। त्यही हो आजको भ्लग त के भयो भयो, जड्यासित परेपछि यस्तो हुने रहेछ कि, जड्याले लोद्दर लगाइदियो यार आज माटोक्ने यार। त्यो जड्या नपरेको भए माटो अघि नै भ्याउँथेँ मैले राइड होइन, त्यो जड्याले गर्दाखेरि ल्याङ भइदियो कि।